Hello, hi and नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै फेरि पनि म आइसकेकी छु र नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्दै र आजको मेरो भिडियो सुरुवात गरेको छु मेरो किचनबाट। आजको मौसम हेर्नु यहाँ। भर्खर उठ्दैछु। बाबा हेर्नु त्यहाँ पाइप छ कि, तर पनि हातको एक्सर्साइज गर्नु लाग्यो अरे कि पानी लाउनुहुन्छ कि, यता पानी लाउनुहुन्छ, पल्लो घरमा पानी लाउनुहुन्छ, दुईतिरै पानी लाउनुहुन्छ क्या। त्यही त हो नि है, टाइम पास बाबाहरूलाई। रिटायरमेन्ट लाइफ भनेको यस्तो हो, हातको एक्सर्साइज गर्नुभएको। आमामा कस्तो घारी पो भइगयो त हौ, राम्रो राम्रो। हिजोभन्दा आज झन् फेरि हेर्नु त। सुँगुरको मासुमा पल्केर हौ भन्नेमा लाएर खाने पो हो त यो त। ट्वाइक्कैसँगले यत्रो बुढो भयो धनियाँ, यसको हाइट नाप्यो भने यो धनियाँको हाइट र मेरो हाइट उत्रै छ। ल हेर्नुहोस् त, यत्रो भएछ के काँक्रा त नि, यति नै यस्तो चिचिलाहरू, तर अरू चाहिँ नबढेको, यो मात्रै बढेको किन होला क्या? अरू चाहिँ अब बढ्नै बाँकी रहेछ, मसिनो छ अझै। आइया। बाबा, बारीमा फलाएको मकै पो खाइँदैछ त। कति मासु भात जङ्क फुडहरू मात्रै खाने हो नि त। आज त म त यी मकैको मुकबाङ हो। देख्नुभयो कस्तो राम्रो मकै। बा भुँडी दुख्ने हो नि फेरि। भुँडी पो दुख्छ भन्छ त अरूले देख्यो भने होइन, थुक्निलो भने भन्नु अरे नि। आमामा यस्तो मिठो मकै त कहाँ झरेको तिमी? यहाँ पस्नुपर्ने। बाबा आउनु न, यहाँ बाटो बनाइदिनु त मलाई।
किन?
कुर्सी लिएर आउनु, मलाई बाटो बनाइदिनु न। यस्तो बाटो क्या मलाई छिटो हुन्छ खानु।
बाटो बनाउनु हो।
हजुर होइन साथीहरू, यसो त्यो नेपालमा हो भने स्वयम्भूमा जाने जस्तो बाटो बनायो भने कप्प कप्प छिटो छिटो गरेर खानु सजिलो हुन्छ नि त।
केले बनाउनु त बाटो?
हङकङमा हो भने चाहिँ लान्चौ बुद्ध चढ्ने सिँढी जस्तो क्या, टुक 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 निकाल्नुपर्छ, छोडाएर खानु छिटो हुन्छ।
केले बनाउनु त बाटो?
हेर्नु त बाबा, नेपालको जस्तो क्या, कत्रो क्या यो थिपेको क्या भित्र, हेर्नु न खानु पनि। आहा, यस्तो मिठो मकै खानु पाउँदा जिन्दगीमा संसारै भुलिदिन्छु जस्तो क्या, यस्तो मिठो मकै त। ए खानु हुँदैछ क्या हो, नखाने मान्छे यता आइ।
बाटो बनाउनु पऱ्यो नि।
बाटो बनाउनु दिएको त मुखतिर पो लगाउनुहुन्छ।
यहाँभित्र तर बाबालाई अति नै रोक्नु भनेर।
हेर्नु त, यति बनाइसकेँ।
बाटो बनाउनु हुँदैन,
मिलेन, यहाँ टुप्पीबाट मिल्छ क्या।
मिलेन।
जहिले पनि।
यो त टिपेर यो बाटो बनाएको हो नि।
यो त एउटा पनि झर्नु दिने नै होइन, होइन? मरी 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 खनजोत गरेर फलाएको पो त होइन। यस्तो बाटो त्यो कति बनाउनु भयो तपाईँले चाहिँ? कति बनाउनु भयो बाटो?
ए।
ए, यता छ एउटा आफ्नो मात्रै बाटो बनाउनु हुँदैन है बाबा। हेर्नु त, यसरी एउटा मात्रै आफ्नो बाटो बनाउनु हुँदैन, यता छर छिमेकलाई पनि गुहार्दै गुहार्दै बनाउने हो।
हो र, हो र।
अनि
म त खराको जस्तो एउटै
अब हो, आमामा कतिवटा झारिसक्नुभयो है यस्तो मकै, चारवटा झारिसक्नुभयो भुइँमा। अब त्यसो सजिलो हुन्छ नि त्यो। कति राम्रो दिन भएको नि आज, घाम पनि होइन पानी पनि होइन। नेपालमा बर्खा लागेको लागेको जस्तो भएको होइन,
पानी परेको
भाइब्सहरू त्यस्तो क्या।
मसिनो पानी त पर्दैछ, तर गर्मी छ
गर्मी अनि यति बेला पनि नेपालमा गर्मी नभएर त कहिले आउनु त। यस्तो बाटो खै कति बनाउनु भयो? यो खानुहुन्छ तपाईँ? जान्नु भएन बाटो बनाउनु।
नानीका टुक्कै टुक्कै खाएर कति बेला आधा गिलास तातो।
त्यो त एउटा टुक्रा पनि फाल्ने होइन है, त्यो त एउटा टुक्रा पनि फाल्नु हुँदैन।
कहाँ फाल्नुहुन्छ त 170।
ए
कसरी थियो साथी?
कसरी अरे बाबा, कसरी अरे एउटाको?
170।
कति दामी नि बाबा, तर दामी यो चाहिँ पोलेर खानु मिठो हुन्छ क्या। अब मैले फेरि पोलेर खानु पर्यो। चराले खाँदैछ त चारो।
ज्वाइँले फुलमा त्यो बोटमा झुन्डाउनु भएको रहेछ, कहाँ हुन्छ जम्मै फुलमा अडेर नि कसो थाहा नपाउने।
केमा
त्यो फुलमा झुन्डाएर झर्छ, फुलमा जम्मै धुलो, अनि त्यहाँ खाएर फुल भाँचिहाल्यो त जम्मै।
आमाले फेरि उता छ।
अँ त नि।
बाबा? त्यो खानु है लु,
राम्रै त नानी त।
खान खान।
कस्तो मिठो भयो।
खान।
पैसा छैन छैन।
छैन भने खाउँ।
देख्नुभयो है, खाएँ मैले त एउटा, देख्नुभयो होला नि, मुखभरि पनि होला है।
खाइयो, मुखभरि चाहिँ क्या हो, मिठो क्या यहाँको मकै चाहिँ। हेर्नु न अनि कत्रो हुन्छ त यहाँ, आमामा, यत्रो यत्रो ठुल्ठुलो क्या। तर यो चाहिँ पोलेर खान पर्ने थियो, अब त्यतिकै भयो आज पोलेर खानु चाहिँ। आज मकैको मुकब्याङ अरे नि, के यो अमुना पनि काम नपाउने मुकब्याङ मुकब्याङ भन्छ, जे पाए त्यही भन्नुहुन्छ होला क्या। तपाईँलाई हेर्न पनि नमजा लाग्छ होला। कस्तो राम्रो दिन हेर्नुहोस् न साथीहरू। यी जिरेनियम चाहिँ यसपालि चाहिँ यत्रो भयो कि, तर अब यसलाई चाहिँ जब फुलिसक्छ त्यसलाई चाहिँ सबै हाँगाहरू काटिदिनुपर्छ नि त होइन। अनि काटिदिएर अनि अर्को साल फेरि रोप्ने बेलामा चाहिँ त्यसको ठुल्ठुलो मोटो मोटो जराहरू चाहिँ मुनिबाट काटिदिनुपर्छ। अनि अब घरमै राख्ने हो भने यस्तो जोगाउनु पर्छ क्या, त्यही भएर अनि हामी त जोगाउनु प्रायः सक्दैनौँ क्या। अब फर्स्ट प्रायोरिटी भनेको आफ्नो काम पनि हुन्छ, ड्युटी होइन, ड्युटी गर्ने। अनि यसलाई त कस्तो बच्चालाई जस्तो स्याहार्नुपर्छ, स्टोरतिर लाने, कता फेरि घरभित्र लाने, सबै फोहोर हुने है, त्यस्तो हुन्छ नि त। अनि त्यही भएर बरु आ होस् भनेर अनि वर्षैपछि बरु प्रायः किन्नुपर्छ भनेर किन्छौँ। नेपालमा हो भने त यो कति सालसम्म हुन्छ नि त, अब हुन्थ्यो, अब हामीले नै लाएको हो पहिले है। तर अब यहाँ चाहिँ अब अलिक गर्नै सकिँदैन क्या। अनि त्यस्तो छ साथीहरू। मकै पनि साह्रै मिठो, स्वादिलो, टेस्टी भयो है। अहिले यहाँ पनि मकै पाउने सिजन हो क्या। कता कति त भाइब्सहरू सबै नेपालको जस्तो मिल्ने क्या यहाँ पनि। टोटल्ली त्यस्तो नभए पनि अब बर्खा लाग्ने जस्तो, अनि एकदम हरियो सबैहरू पलाउने होइन, त्यस्तो बेला हो नि त यहाँ पनि। सबै सिमीहरू पनि क्या घारी घारी पो हुन्छ त। अनि यतातिर पनि छ, हेर्नु न, अस्ति हामीले त्यो उहरूलाई स्ट्रबेरीहरूलाई चाहिँ यस्तो भुइँमा भयो भने नफल्ने भयो भनेर हावा खुवाउनुको लागि त्यो काठहरूको बनाएको थियौँ। त्यो चाहिँ कस्तो मेसी भयो क्या फेरि, अनि त्यसको लागि अनि फालिदिएको। अब यहाँ चाहिँ अब मजाले सर्ट आउट गर्नुपर्ने हुन्छ फेरि पनि होइन। ल, आजको भिडियो चाहिँ यस्तै क्या, घर आएपछि भिडियो होइन, यस्तै छ। देख्ने हो। ल, अब आज चाहिँ अब यहीँ नै मेरो भिडियो स्टप गरेँ, फेरि पनि भेटौँला भनेर चाहिँ भन्दिनँ म। यस्तो हुन्छ क्या साथीहरू, हेर्नु न घारी के, नेपालको बर्खा लागेको जस्तो हो नि त यहाँ पनि। अनि यसरी घारी हुन्छ। यी टमाटरहरू यहाँ हो भने चाहिँ अलिक घामले भेट्छ नि त अब, नत्र उता त अलिक सेप भएर लुखुरे लुखुरे भएको थियो होइन। यस्तो छ, घाम पो लागेको हेर्नु न, यस्तो छ। दाउरा साउरा पनि काटियो। यस्तो काम पो गर्नु पनि मन पो लागेको छैन आज त। हेर्नु नि, यस्तो घाम ताप्दै बस्नु, चटपटे खानु मन लागिरहेको थियो, अब त्यत्तिकै भयो आज चाहिँ। लौ त, आजसम्म हेरिदिनु भयो भिडियो अहिलेसम्म, यतिन्जेलसम्म। अहिलेलाई भने बाई बाई।